हेलो नमस्ते अनि नमस्कार सम्पूर्ण साथीहरूले, म रिमेश बरालको तर्फबाट फेरि आज उपस्थित भइसकेको छु कुल टेक्निकल नेपाल युट्युब च्यानलमा र हजुरहरूलाई पनि स्वागत भन्न चाहन्छु। आउनुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि साथमा घन्टीलाई पनि दबाउन नबिर्सनुहोला भन्न चाहन्छु। र आजको भिडियो थियो हामीहरूले विदेशमा जो रुपियाँ पैसा हुन्छ नि त्यो हामीले नेपालीमा अनि सबै देशको पैसा यति हुन्छ भन्ने कुरो पत्ता लगाउनेछौँ। कसरी गरिन्छ अनि कसरी पत्ता लाग्छ भन्ने कुरा म बताउन गइरहेको छु। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउन गइरहेको छु। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला अनि साथमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै कामलाई अगाडि बढाउन गइरहेको छु। भिडियो राम्रोसँग हेर्नुहोला र हामी सबैभन्दा पहिले सुरु गर्नेछौँ। आफ्नो गुगलमा जाने, गुगलमा टाइप गर्नुहोस्। यसरी इन्टरफेस खोल्दैछ, हजुरलाई त थाहै छ होइन। अब यहाँ लेख्नुपर्ने हुन्छ 1 MOMR in 2 Indian rupees। मैले यहाँ लेखिसकेको छु पहिले, मैले यसमा टाइप गर्नु, हजुरले यही टाइप गर्नु होला। सरी साथीहरू, थोडा मोबाइल ह्याङ भइरहेको छ, त्यसैले गर्दाखेरि मोबाइल स्लो चलिरहेको छ। 1 MOMR 2 Indian rupees भनेर लेख्नु होला। अब यसरी इन्टरफेस खोल्दैछ। ल हेर्नु साथीहरू, अब कति हुन्छ भने एउटा कुरो, यो ओमनको पैसा, ओमनको 1 रुपियाँको इन्डियन 185 रुपियाँ हुन्छ भन्ने कुरो यहाँ देखाइरहेको छ। र ओमनी रियल भन्ने यस्तै हामीले यहाँ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि सबै देशहरूको पैसा हो, अनि यो देशहरूको पैसाहरूलाई सेलेक्ट गरेर यो कुन पैसा कसरी भन्ने कुरो पत्ता लगाउनको लागि जस्तै हाम्रो नेपाली रुपियाँ पनि छ, सबै चिज छ, यसरी सेलेक्ट गर्ने हो। सेलेक्ट गरेपछि 1 रुपियाँको 70 रुपियाँ भयो, जस्तै इन्डियन रुपियाँ रोमानियन ल्याऊ, यो विदेशको हो, इन्डियन यसरी हुन्छ। जस्तै भारतको हजुरलाई थाहै छ, भारतको 5 रुपियाँ नेपाली 8 रुपियाँ हुन्छ भन्ने कुरा यसरी पत्ता लगाइन्छ। र यसै गरी हामीले यहाँ नेपालीमा कति हुन्छ कुरो अब यहाँ पत्ता लगाउनु छ। नेपाली रुपिस यसरी खोज्नुपर्ने हुन्छ। यहाँ सबै देशको दिइरहेको छ नेपाली रुपी, नेपाली पनि त्यो 70 रुपियाँ हुन्छ, 27, सरी 27। यसरी यहाँ यसमा यो एक देशको पैसा यसमा देखाउँछ र अर्को देशको पैसा यसमा देखाउँछ। यति रुपियाँ भयो भन्ने कुरा यहाँ कन्भर्ट हुन्छ। र हामीले यहाँ विदेशको लगाइएको छ, यहाँ विदेश देश विदेश सबै सेलेक्ट गर्नुपर्ने हुन्छ र यसमा आफ्नो कन्ट्री सेलेक्ट गरेपछि यसरी यति रुपियाँ हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। अब हामीले यहाँ लगाउनेछौँ साउदी रियल। साउदी रियलको कति हुन्छ अब नेपाली, ल हेर्नुहोस्, 1 रुपियाँको नेपालमा हुन्छ 30 रुपियाँ 52 पैसा। यो साउदी अरबको पैसा नेपालमा 1 रुपियाँको 30 रुपियाँ 52 पैसा भन्ने कुरो यसरी जानिन्छ। हजुरले जान्नुभयो त्यो गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएपछि 1 MOMR 2 Indian rupees भन्ने यहाँ टाइप गर्नुपर्ने हुन्छ। टाइप गरेपछि यसरी इन्टरफेस खुल्छ। खोलेपछि फेरि हामीले यहाँ त यिनी चार यसभित्र दिएका यिनी आफूले कन्भर्ट गर्नुपर्ने हुन्छ। 1 सेकेन्डमै कन्भर्ट हुन्छ। आजको भिडियो यति नै हो साथीहरू। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रा कुनै पनि फेक भिडियो हुने छैनन्, सबै राम्रा हुन्छन् अनि सिक्ने कुराहरू हुन्छन्। एउटा पनि कुनै फेक भिडियो चाहिँ हामीले अपलोड गर्दैनौँ र यसै गरी हजुरले नै साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथमा घन्टीलाई पनि दबाउन नबिर्सिन भन्न चाहन्छु। यति भनी म तपाईँहरूको आफ्नो साथी रिमेश बराल यो भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई।